नमस्कार, मकरात नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तेस्रो जनआन्दोलनको प्रवक्ता हुनुहुन्छ।
हजुर,
तेस्रो जनआन्दोलन के का लागि, किन आवश्यक पर्यो, जनताले यहाँहरूलाई किन साथ दिने, यस विषयमा बताइदिनुहोस्।
तेस्रो जनआन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो उन्नत राजनीतिक व्यवस्थालाई दलाल पुँजीवादी एकात्मक नस्लवादीहरूले विकृत बनाए र जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जाग्ने अवस्थासम्म पुर्याए। यो चाहिँ सङ्घीयता चाहिँ कर असुली गर्ने माध्यम मात्रै हो भनेर जनताको बिचमा पुर्याएर जनताको नागरिकको अवस्था चाहिँ भयावह अवस्थामा छ। त्यो सांस्कृतिक रूपमा, जात जातीय रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा सबै ठाउँमा भयावह छ। र आज चाहिँ यो देशमा गाउँमा जाने हो भने बुढापाका र केटाकेटी मात्रै भेटिन्छ, युवाहरू सबै विदेश पठाएको छ, योजनाबद्ध ढङ्गले पठाएको छ। र यो देशमा केही हुँदैन भनेर चाहिँ मनोवैज्ञानिक रूपमा केही हुँदैन भन्ने विचारलाई सम्प्रेषण गरेको छ, स्थापित गरेको छ।
स्थापित गरेको छ।
त्यो राज्यले अनि राज्य नियन्त्रित भनेको चाहिँ मूलधारका मिडियाहरू, कर्पोरेट हाउसहरू छ उनीहरूले, र सामाजिक रूपमा चाहिँ आफूलाई विद्वान भन्नेहरूले पनि त्यो स्थापित गरेको छ। त्यसले नेपाल बर्बादीको खाडलमा गइरहेको छ। यसलाई रोक्नका निम्ति नेपाल देश भूगोल सानो छ तर अत्यन्तै संसारको विशाल नेपाल हो, जसमा संसारमै नभएको भाषा परिवार, कुसुन्डा भाषा परिवार जो नेपालमा राज्यकै कारणले समाप्ति भयो। यस्ता भाषा, धर्म, संस्कृति, सभ्यता सारा कुरा छन्। त्यो चिज नै आजको दुनियाँको सबभन्दा ठुलो पुँजी हो। बाहिर भित्र हाम्रो देशमा रहेको मिनरलहरू छन्, यति धेरै ठुलो मिनरलहरू छ, त्यो भित्रभित्रै विदेशीलाई बेच्नका निम्ति लालायित यी दलहरू दलाली गरिरहेका छन्। त्यसबाट बचाउनका निम्ति तेस्रो जनआन्दोलन आवश्यक।
अब विभिन्न आन्दोलनको नाम लिएर, विभिन्न मुक्तिका कुरा लिएर, क्रान्तिका कुरा लिएर, सङ्घर्षका कुरा लिएर नेताहरू आउँछन्। त्यसले के गर्यो भन्दाखेरि आज वितृष्णै वितृष्णा पैदा गरेको समयमा यहाँहरूले चाहिँ गरेको यो जनआन्दोलन ठिक छ भनेर नेपाली जनताले कसरी बुझ्छ?
विगतका आन्दोलनहरूमा राज्य सधैँ जातिमा आधारित हुन्छ, यो भ्रम पार्नु हुँदैन। त्यो संस्कृतिले राज्यलाई गाइड गर्छ। नेपाल बहुल जातीय सामाजिक संरचना भएको देश, बहुदेश, म त बहुदेश भन्छु। यहाँ लिम्बू देश हो, मगर देश हो, थारू देश हो, मधेस देश हो, किराँत देश हो, नेवार देश हो, यो बहुदेशको नेपाल हो। तर राज्य चाहिँ बाहुन देश,
एकल नस्लीय हो,
एकल नस्ल बाहुन देश। त्यही कारणले अरूका भाषा, धर्म, संस्कृति, सभ्यता, राजनीतिक चाहिँ संरचनाहरू सबै ध्वस्त भए अनि उनीहरूले सबैका लागि गर्न सकेनन्। त्यसैले उनीहरूले के गरे भन्दा अब हाम्रो दिन गाह्रो छ भनेर सारा शक्ति लगाएर चाहिँ युवाहरूलाई विदेश पठाउने। किन भन्दा यसको विद्रोह कसले गर्छ? युवाहरूले गर्छ। त्यो निर्वाचनको क्षेत्र, अरू क्षेत्र विदेश पठाउने र आफू यहाँ चाहिँ त्यही आएको रोयल्टीबाट यहाँ बाँच्ने, मोजमस्ती गर्ने, भ्रष्टाचार गरेर चाहिँ अकुत कमाउने।
बाँच्ने, मोजमस्ती गर्ने, भ्रष्टाचार गर्ने।
म तपाईँलाई उदाहरण दिन्छु, केपी ओली हलीको छोरो हो, रामनाथ दाहालका घरमा बसेको हली केपी ओलीको बाप हो। त्यो हली राख्नेको छोरी काठमाडौँमा बाँच्नका निम्ति पञ्चै बाजा बजाउँछिन्, रामनाथ दाहालको छोरी। तर केपी ओलीले आज कहाँदेखि सम्पत्ति कमायो भन्दा यही सत्ताको दोहन गरेर हो नि। प्रचण्डजी मास्टरको जागिर नपाएर रोइ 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 कुद्दै हिँड्थे, इतिहासमा त्यही पढ्न पाइन्छ। आज प्रचण्डजीको चाहिँ यो सांसदको कहाँदेखि आयो? शेरबहादुर देउवाको पनि गतिलो पैतृक इतिहास देखिँदै राजा साहब होइन शेरबहादुरको पुर्खा, तर आज कहाँदेखि आयो? यी सबै राजनीति गरेर शान चौकतका साथ बाँच्ने भनेको भ्रष्टाचार बाहेक के हुनसक्छ?
जस्तो यहाँको कुरामा अब जस्तो राजनीति भन्ने सेवा हुनुपर्थ्यो होइन, विशुद्ध सेवा हो राजनीति भन्ने कुरा। तर नेपालमा पेसा बनाए, कम्पनी बनाए पार्टीलाई।
बिना लगानीको व्यापार,
गरिबको छोरो राष्ट्र प्रमुख हुनुपर्छ भन्ने चाहिँ हो, तर यसरी लुट्नु हुँदैन भन्ने कुरा हो।
राष्ट्र प्रमुख जनताको छोरो बनाउने सिस्टम हो, तर यहाँ चाहिँ के भने दलालहरू बन्यो। दलालहरूले चाहिँ राजनीतिक कब्जा गरे र दलाल पुँजीपतिहरू र राजनीतिक दलका नेताहरू जो चाहिँ के भने दलतन्त्रलाई स्थापित गरे, लोकतन्त्रलाई होइन। त्यसको विकल्पमा समानहरू बिचको प्रतिस्पर्धा नै लोकतन्त्र हो भन्ने मान्यतालाई स्थापित गर्नका निम्ति पूर्ण समानुपातिक जात जातीय, लैङ्गिक र बहुवर्गीय चाहिँ सन्तुलनका आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको संसद, जो त्यसको कुनै एउटा चाहिँ यस्तो 165 निर्वाचन क्षेत्र होइन, त्यसैलाई एउटा निर्वाचन क्षेत्र बनाउने, र त्यो संसद सर्वाधिकार सम्पन्न हुने, त्यो संसदले चक्रिय प्रणालीको माध्यमबाट कार्यकारी प्रमुख बनाउने, जसमा दलित बनाइएका शिल्पीहरू
सबै जात सबै वर्ग सबको समेट्ने भन्ने कुरा।
चारवटा समुदायमा क्लस्टरमा दलितहरू, मधेसी मुस्लिम, आदिवासी जनजाति र खस आर्यको पालो गरेर 5-5 वर्षको पालो गरेर प्रधानमन्त्री बनाउने, त्यसले के कार्यकारी प्रमुख बनाउने, त्यसले के गर्छ भन्दाखेरि उत्पीडितहरू आदिवासी जनजाति मधेसी मुस्लिमहरूको मुक्ति हुन्छ, खस आर्यलाई न्याय हुन्छ। यस्तो सिस्टमले चाहिँ राज्यको पुनर्संरचना भएन, पुनर्संरचना गर्ने, शासन प्रणालीको पुनर्संरचना गर्ने र पहिचानका आधारमा राज्यको चाहिँ पुनर्संरचना गर्ने, स्थानीय तहमा प्रमुख र उपप्रमुख महिला 5 वर्ष पुरुष 5 वर्ष बनाउने र त्यो प्रदेशलाई अधिकार सम्पन्न बनाउने, सङ्घमा चाहिँ सानो 5देखि 7 जना 7वटा मन्त्रालय बनाउने अरू सबै अधिकार तल प्रत्यायोजन गर्ने नीतिका आधारमा जाने।
जस्तो यहाँको कुरा काटेँ मैले, पहिचानको कुरा यहाँले अलिकति उठाउनुभयो। पहिचानको कुरा गर्दा नेपालमा जातीय कुरा भनेर बुझ्छ नि,
त्यो जातिवादीहरूले जातीय कुरा बुझ्छ। मैले भनिहालेँ नेपाल बहुल जातीय सामाजिक संरचना। तपाईँले इतिहासकै कुरा भनौँ, गोर्खा राज्यको विस्तार गर्दा पृथ्वीनारायण शाहले जितेकालाई जित्यो, हारेकालाई चाहिँ राजा बनायो। त्यसरी ऊ अरूलाई राजा बनायो, ऊ बडा महाराज हो, त्यतिखेर स्वीकार गर्ने। पहिचान दुनियाँमा पहिचानको सङ्घीयता चाहिँदाखेरि पहिचानका आधारमा हुन्छ सङ्घीयता, अरूको आधारमा हुँदैन दुनियाँमा
त्यो त राष्ट्र राज्य माग्न निम्ति चारवटा आधार हुनुपर्छ, चारवटा आधारमा टेकेर माग्ने हो भन्ने कुरा यहाँबाट।
बन्ने नै त्यो।
अब अलिकति के छ भने जस्तो ओलीदेखि आएर गिरिजादेखि आएर अहिलेको प्रचण्डसम्म आउँदा पनि यहाँ जस्तै मिठा कुरा गरेका थिए होइन, हामी जनतालाई पुरै अधिकार दिलाउँछौँ, पुरै समान अधिकार दिलाउँछौँ, सबै कुराले सुचर्चित हुन्छ, देश बन्छ भनेका थिए। यहाँले पनि त्यसै भनिरहनु भएको छ, यहाँलाई भरोसा गर्ने कसरी?
हामी चाहिँ अहिले नै प्लान छ हामीसँग, उनीहरूसँग बनाउँछौँ मात्रै भनेको थिएँ, हामीसँग चाहिँ कसरी बन्छ भन्ने टोटली प्लान छ।
होइन, जस्तो अब ओलीहरू चाहिँ अब जस्तो यहाँले अघि हलीको छोरा भन्नुभयो, अहिले सबैभन्दा सम्पत्तिवान देखिएको छ, कतिपय कुराहरू विदेशमा आउँछ भन्ने कुरा आइरहेको छ, भोलि गएर हामी चाहिँ यस्तो भ्रष्टाचार गर्दैनौँ भन्ने चाहिँ यहाँले ग्यारेन्टी कसरी?
पहिलो कुरा त मैले अघि नै भने संसद सर्वाधिकार सम्पन्न हुने, अहिले संसद सर्वाधिकार सम्पन्न छैन। सांसदहरू आफ्नो नेताले के भन्छ भनेर पर्खेर बस्नुपर्ने अवस्था छ। हामीले भनेको सांसदलाई व्हिप लाग्दैन। संसद सर्वाधिकार सम्पन्न भइसकेपछि उसको विवेकको प्रयोग हुन्छ र जसले चुनेर पठायो त्यसलाई फिर्ता बोलाउने विधि भइसकेपछि गलत काम गर्नेलाई जनताले फिर्ता बोलाउँछन्। एक अर्को कुरा चाहिँ हामी अर्थतन्त्रको तिनवटा नीति बनाएको छौँ, राजकीय, निजी र सामुदायिक। स्थानीय तहमा समुदायलाई उसको विकास निर्माणमा टोटली इम्पावरमेन्ट गर्ने, इम्पावरमेन्ट गर्नु पर्यो, चेतना दिनु पर्यो उसको क्षमताको विकास। राज्यको काम के हो भन्दा समुदायलाई इम्पावरमेन्ट गर्ने, त्यो समुदायबाटै आउने, समुदायले गर्ने टोटली समुदायले गर्छ, नसक्ने काम त्यसलाई नीति बनाउने स्थानीय तह, प्रदेश, सङ्घ बनाइसकेपछि अहिले दल बनाउने काम गरे अहिलेसम्म यहाँ चाहिँ समुदायलाई नागरिक बनाउने काम गरेनन्। अहिले हामीले दल बनाएका छैनौँ। हामी नितान्त हिजो दलको माध्यमबाट आन्दोलन भयो र त्यो चाहिँ शासक जाति र आन्दोलनको जाति एउटै मिल्यो अनि अन्तिममा स्वाट्टै मिलिहाल्यो। अहिले चाहिँ शासक जातिभन्दा बाहेकको नेतृत्वमा आन्दोलन गर्ने, त्यसमा विभिन्न दलहरू पनि यहाँ सामेल छन्, सामुदायिक आन्दोलनहरू सामेल छन् र त्यो आन्दोलनले नै फैसला गर्ने। र हामीले भन्यौँ पहिले चुनावको कुरा गरिरहेका छैनौँ, हामीले देशभक्तहरूको राष्ट्र राजनीतिक सम्मेलनबाट संविधानको अग्रगामी संशोधन गर्ने, जुन अहिले संविधानमा रहेको चाहिँ समाजवादी सारतत्वलाई कार्यान्वयन गर्नका निम्ति देशभक्तहरूको राष्ट्र राजनीतिक सम्मेलनको माध्यमबाट संविधानका टोटली कुरा टुङ्ग्याएर मात्रै अनि त्यस पछाडि चुनावमा जाने, दल बनाउने नबनाउने दोस्रो कुरा, यो दलका लागि गरिएको छैन, जनताको परिवर्तनका निम्ति भएको नै। सत्ताको लोभ हामीलाई छैन। सत्ताको लोभ नभइसकेपछि विज्ञहरू टिम, ठुलो टिम छ, त्यो विज्ञहरूको एउटा टिमले बनाएर चाहिँ शासन सत्ताको जिम्मा लगाउने। हामीले यो सत्ताका जाने मन्त्री हुन, प्रधानमन्त्री हुन गरिरहेका छैनौँ हामी, त्यसैको निम्ति त्यसो।
त्यसैको निम्ति तेस्रो जनआन्दोलन। यहाँलाई धन्यवाद।